गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमो नमः। भगवान का दिव्यमय र समृत आस्वादन गर्दै भगवती जगज्जननी श्री स्वस्थानी परमेश्वरीका दिव्यमय आराधना एवं भगवती जगज्जननीका शाली नदीमा विशेष व्रतालुहरूले व्रत धारण गरिरहनु भएको छ। माधव नारायण भगवानको दिव्यमय सेवा उत्सव मङ्गल भइरहेको छ। सम्पूर्ण जनहरूलाई भगवती जनक जगज्जननीका दिव्यमय कथा अमृतमा स्वागत छ। सर्वदा चाहिँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। श्री स्वस्थानी परमेश्वरै नमो नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपति मिखानां पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। स्वस्थानी भगवती जगज्जननी की जय। भगवानका दिव्यमय अमृतहरू छन्। साक्षात् जगज्जननीका उपासक जनहरू, व्रतालुगणहरू शाली नदीका दिव्यमय तटमा माधव नारायणको सेवा एवं भगवती जगज्जननीको प्रसन्नताका लागि, भाग्यको अभ्युदयका लागि, अभिष्ट फल प्राप्तिका लागि व्रत धारण गरिरहनु भएको छ। र जो पाल्न सक्नुहुन्न उहाँहरू नजिकै बालुवाको शिवलिङ्ग बनाएर घर घरमा श्री स्वस्थानी जगज्जननीको पाठ पारायण गरिरहनु भएको छ। सबैको इच्छा अभिलाषा भगवती जगज्जननी श्री स्वस्थानी परमेश्वरले प्रदान गरिबक्स्योस् भन्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। भगवान कैलाशपति हर हर महादेव सम्पूर्ण देवका देव आदिदेव महादेव हुनुहुन्छ। त्यस्ता जटाजूटधारी भगवान कैलाशमा आनन्दपूर्वक स्फटिक मणिको दर्शन जगज्जननी सतीलाई गराउनुभयो। सतीले जब भगवानको स्वरूपलाई दर्शन गर्नुभयो, ओहो, यो त साक्षात हामीले जस्तो प्रकारको सोच राखेका थियौँ, त्रिलोकमै नभएका परम सुन्दर परम आनन्द मङ्गल्यमय विश्वरूप परमात्मालाई मैले प्राप्त गर्न सकेँ भनेर पुनि पुनि परिक्रमा गरेर साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने प्रसङ्ग अघिल्लो प्रसङ्गमा यहाँले श्रवण गर्नुभयो। भगवती जगज्जननी का दिव्यमय अमृतहरू कुमारजीले श्रवण गराउँदै अगस्त्य महामुनिलाई आज्ञा भयो, हे अगस्त्य महामुनि, भगवान समय समयमा अनेक अवतारहरू ग्रहण गरिबक्सिन्छ। कहिले भगवान वराह रूप धारण गरिबक्सिन्छ, पृथ्वीलाई उद्धार गरिबक्सिन्छ। कहिले त्यही भगवान हिरण्याक्ष रूप धारण गर्नुहुन्छ, कहिले कमठ रूप धारण गर्नुहुन्छ, कहिले त्यही परमात्मा नरसिंह रूप धारण गर्नुहुन्छ, कहिले त्यही भगवान परमात्मा कृष्ण अवतार ग्रहण गर्नुहुन्छ। सम्पूर्ण गोपवधुहरू र जीव मात्रका लागि भक्तिको सन्देश प्रदान गर्नुहुन्छ। यही भगवान परमात्मा प्रभु राम अवतार ग्रहण गर्नुहुन्छ र जन्मात्रलाई मर्यादाको पाठ सिकाउनुहुन्छ। किनकि मर्यादा पुरुषोत्तम प्रभु रामले जनमात्रले मर्यादित हुनुपर्दछ, आनन्दित हुनुपर्दछ भनेर आज्ञा भएको छ। त्यसो हुनाले त्यस्ता भगवान परमात्माका मङ्गल्यमय आनन्दमय शोभनीय लीलाहरू समय समयमा अलग अलग भइरहँदछन्। शास्त्रले अवतार जसङ्ख्यानम भनिएको छ। विशेष गरेर मय दानवादीले अनेक प्रकारका तपस्या गरेका छन्। हिमालयमा गएर तपस्या गरे हे अगस्त्य महामुनि, ब्रह्मादिगण खुसी भएर आशीर्वचन दिनुभयो र दानवले आशीर्वचन माग्दछन्, हामीले कसैले पनि मार्न नसक्ने र सम्पूर्ण प्रकारका ऐश्वर्यहरू प्राप्त गर्न सकिने यस्तो प्रकारको आशीर्वचन हजुरले प्रदान गर्नुहोस्। सम्पूर्ण देवहरूका स्वामी हामी हुन सकौँ, कहिल्यै पनि हाम्रो मृत्यु हुन नसकोस् भनेर आशीर्वचन माग्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, मृत्यु त अवश्यमेव, केवल एउटा एको ब्रह्म द्वितीय नास्ति, एउटा परमात्मा नारायण परव्योमाधिपति विभु ऊ अविनाशी छ। बाँकी सम्पूर्ण देवताहरूले पनि परिवर्तन हुनुपर्छ। म ब्रह्माजीले पनि आफै परिवर्तन हुनुहुन्छ, सृष्टिकर्ता ब्रह्माजीले पनि हुनुपर्छ, ऐनहरूले पनि परिवर्तन हुनुपर्छ, ऋतुहरूले पनि परिवर्तन हुनुपर्दछ। त्यस्तै गरेर तपाईहरू पनि अवश्य मृत्यु त एक समय हुन्छ भनेर आज्ञा भयो। उनीहरूले त्रिपुरको राज्य आफूले गर्ने भनेर आज्ञा भनेका थिए। त्रिपुरको राज्य हामी बनाउँदछौँ र हामीलाई एउटा यस्तो प्रकारको आशीर्वचन दिनुहोस् जुन समयमा यो त्रिपुरमा हामी राज्य गर्दछौँ कसैले पनि यहाँ विघ्न पार्न नसकोस्, यहाँ मृत्यु पनि नहोस् भनेर आशीर्वचन मागे। ब्रह्माजीले आज्ञा हुन्छ 10,000 वर्षको समयमा एक निमेषका लागि यो त्रिपुर एक निमेषका लागि मिल्दछ। सो समयमा जसले बाण हानेर यो त्रिपुरलाई ध्वस्त पार्न सक्दछ त्यसैले हामीलाई मार्न पनि सक्छ, हाम्रो मृत्यु त्यसैबाट हुँदछ भनेर दानवादीले आशीर्वचन मागे। मय दानवका यी शब्दहरू सुनेर ब्रह्माजीले तथास्तु भन्नु आशीर्वचन दिनुभयो। मय दानव बडो खुसी भयो, बडो आनन्दित भयो। विद्युतमाली, मय, तारकासुर यी असाध्यै प्रकारले विराट बल भएको हुनाले उनीहरूले राज्य बनाए। एउटा फलामको राज्य, एउटा स्वर्णमय र तिनै प्रकारका जुन दिव्यमय असाध्यै मङ्गल्यमय स्थानहरू बनाए। ती नाशै नहुने खालका देखिन्छन्, हेर्दै असाध्यै राम्रा, अति पावन्यमय त्रिलोकी बनाए। त्रिलोकमा नै चम्किएका छन्, अति पावन्य भएका छन्, सारा प्रकारका सुख सम्पदाहरूले भरिएका छन्। त्यसो हुनाले तिनैवटा राज्यहरू दैत्यहरूको कब्जामा चल्दछ। उनीहरूले सारा देवहरूको सुखहरू आफूले लिएका छन्। राज्य सबै दानवहरूले चलाउन लागेका छन्। देवहरू सब भागेर उनीहरूको सेवा गर्न लागेका छन्, जो अलिकति भगवान परमात्माको सेवा गर्दथे। हे अगस्त्य महामुनि, उनीहरू सर्वदा प्रकारद्वारा यी जनमात्रहरू कुना कन्दराहरूतिर लुकेर बस्नु पर्यो, कसैको बास भएन। त्राई माम त्राई माम त्राई माम, त्रिलोकी नै असाध्यै डरलाग्दो भयो। मय दानवका सम्पूर्ण गणहरू एक एक गरेर बलशाली भए, लड्न लागे। विद्युत माली यस्तै प्रकारद्वारा लड्दछ। भगवानले कृपा गरेर विचार गरेर राखिबक्सेको छ, किनकि भगवान त सम्पूर्ण प्राणी मात्रका कल्याणका सागर हुनुहुन्छ। ब्रह्मादि एवं सम्पूर्ण देवहरू भगवान विष्णुका छेउमा जानुभयो, स्तुति गर्नुभएको छ। भगवान विष्णुका ठाउँमा जानुभयो, स्तुति गर्नुभएको छ भगवानको। भगवान विष्णुले दर्शन दिनुभयो र यो जुन समस्या छ, त्रिलोकी दहन गर्ने समस्या, त्रिलोकीलाई नाश गर्ने समस्या, मय दानवादीलाई भस्म गर्नुपर्ने अवस्था, यो केवल भगवान शिवले सक्नुहुन्छ। भगवान शिव भाइ कसैले पनि यो सम्पन्न गर्न सक्दैन भन्ने भावना गरेर भगवान विष्णु पनि सँगमा जानुभयो। ब्रह्मादि भगवान विष्णु सम्पूर्ण देवहरूका साथमा कैलाशपति महादेवका समीपमा जानुभयो, स्तुति गर्नुहुन्छ। महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारी मृत्युञ्जय वृषभादछ शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरीशां वन्दे गङ्गा धरमीशं। रुद्रां पशुपतिमी खानां पलहे काशी पुरीनाथम। यस्तो प्रकारद्वारा भगवानको स्तुति गर्नु हो। जुन फलामको पुर छ, जुन चाँदीको पुर छ, यस्तै प्रकारद्वारा सुनको स्वर्णमय पुर, मणिमयले परिपूर्ण भएको पुर, यस्तो प्रकारका दिव्यमय स्थानहरूको निर्माण भएको छ। कस्तो राम्रो देखिन्छ। विद्युत प्रभालाई सुन्दर पुरहरू चाँदीको दिनुभएको छ। तारकाक्ष नाम गरेकालाई आफ्नो मित्र भएको हुनाले उहाँलाई फलामको पुर दिनुभएको छ र आफूले मयनले आफूले नै के त भन्दा स्वर्णमय पुर आफूले लिनुभएको छ। दैत्यपति मय मन्त्रीपर्ष शोभायमान भएको देखिन्छ। अत्यासार दिव्यमय शोभायमान भएर चलिरहेका छन्। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल सबै आकाश रचना गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ भनेर अब देवहरूले स्तुति गर्नुभएको छ। किनकि जब कठिन पर्दछ नि, जब अप्ठ्यारो हुन्छ, असजिलो हुँदछ, जनमात्रले भगवानको आराधना गर्नुपर्दछ। कस्तो हुनुहुन्छ भगवान? सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूप वस्त्र धारण गर्ने, भक्तलाई वर दिने भगवान ब्रह्माण्डका धाता हजुर हुनुहुन्छ। हजुरलाई हामी बारम्बार नमन गर्दछौँ। हे शशि शेखर, सूर्य चन्द्र इन्द्र वायु देवताहरूलाई सृष्टि पालन गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूक्ष्मभन्दा सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि पर परब्रह्म स्वरूप शङ्करलाई कोटी कोटी नमस्कार छ। सारा ब्रह्माण्डलाई धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। यति मात्र होइन, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यलाई सृष्टि गर्ने हजुरलाई कोटी कोटी नमस्कार छ भनेर स्तुति गर्नुभएको छ। ब्रह्माजीको वरदान अनुसार 10,000 वर्ष जब व्यतीत हुन्छ, त्यो समयमा मय दानवले सृष्टि गरेका तिनैवटा पुरको भगवान एक लवलेश समयका लागि, एक निमेषका लागि त्यो पुर मिलन हुन आउँछ, त्यो समय मिल्दछ। त्यो समयमा जसले बाण खैँचिन सक्छ, बाणद्वारा तिनैवटा पुरलाई नाश गर्न सक्दछ र यी दैत्यहरूको पनि तब नाश हुन्छ, यो पुरको पनि नाश हुन्छ, यो नगरको पनि नाश हुन्छ। भगवान हजुरले नाश गरिबक्सेर हामी सबै देवताहरूको रक्षा गरिबक्स्योस्। सम्पूर्ण प्रकारका हाम्रा सुखहरूलाई हजुरले प्रदान गरिबक्स्योस्। सम्पूर्ण देवहरूका देव महादेव भनेर स्तुति गर्नुभएको छ। भस्मासुर भगवान दैत्यहरूको संहार होला, अन्यथा कसैले पनि मृत्यु गराउन सक्दैनन् भनेर स्तुति गर्नुभएको छ। हे अगस्त्य महामुनि, यसरी समस्त वस्तु त्यस रथका भगवानले तथास्तु भनेर आज्ञा भएको छ। भगवानका श्री आज्ञाले एउटा रथ तयार गर्नका लागि आज्ञा भयो। सम्पूर्ण देव सूर्य चन्द्र वासुकी नाग रथका पाङ्ग्राहरू सम्पूर्ण देवहरू नै बन्नुभयो। अप्सरा किम्पुरुषहरू राज गर्नुभयो। अखण्ड शक्ति स्वरूपिणी जगज्जननी वेदीप्यमान रहनुभयो। यसमा विशेष गरेर नन्दीश्वर भगवान गणपति देव प्रभु विराजमान हुनुभयो। त्यो डोलायमान भएको दिव्य अतिशय सौम्य मनोहारी भगवान शशि शेखर चन्द्र मौलेश्वर प्रभु त्यो दिव्यमय विमानमा सिंहनाद गर्दै प्रभु राज भयो। कैलाशपति महादेव की जय। हे अगस्त्य महामुनि, यो कस्तो प्रकारको दिव्यमय शोभा छ भन्नुहोला भने सारा शक्ति भगवान शिव केवल आद्याशक्ति जगत जननीको ध्यान गर्नुहुन्छ। आद्याशक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूलकरमा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिकां भगवती रक्षा गरुन् हर घडी। यस्तै भगवतीको ध्यान गर्नुहुन्छ। सम्पूर्ण प्रकारका शक्तिहरूद्वारा सम्पूर्ण देवहरूले आफ्ना आफ्ना शक्तिबाट एउटा एउटा शक्ति त्यो रथमा प्रदान गर्नुभएको छ। यमराज सेवामा प्राप्त हुनुभएको छ, वरुण देव पाल्नु भएको छ, कुबेर पाल्नु भएको छ, यस्तै गरेर सम्पूर्ण नागराजहरू पाल्नु भएको छ र सुसज्जित भएको रथमा भगवान आशुतोष त्रिपुरारी प्रभु विराजमान हुनुहुन्छ। त्यस्ता भगवान शङ्कर त्रिलोकीमा नै शोभायमान दर्शनीय भइबक्सेको छ। कल्पना गर्नुहोस् सज्जन वृन्दहरू, कति दिव्य होला। ब्रह्मादि सारा देवहरूले स्तुति गरिरहनु भएको छ, जय जयकार गरिरहनु भएको छ। समय प्राप्त हुँदै गयो। हे अगस्त्य महामुनि, ब्रह्माजीले इसारा गर्नुभयो, भगवान समय प्राप्त भएको छ, नमस्कार छ। देवगणहरूले स्तुति गरिरहनु भएको छ, ब्रह्मादेवहरूले स्तुति गरिरहनु भएको छ। नमो दिव्यै महादिव्यै शिवायै सततम नमः, अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। शक्तिको आवाहन भइरहेको छ र भगवान आशुतोष त्रिपुरारी प्रभुको बारम्बार चरणको वन्दन सबैले गरिरहनु भएको छ। भगवानका श्री आज्ञाले समय प्राप्त भयो। त्यो लवलेश समय जब प्राप्त भएको थियो, भगवानले आफ्नो धनु दिव्यमय प्रकारद्वारा धनुष टङ्कार गरिबक्स्यो र क्षणभरमा नै 10,000 वर्ष परिपूर्ण भएको र लवलेश तिनैवटा पुरहरूको एकै साथ मिल्ने मुहूर्त आयो। यसै समयमा भगवान शिवद्वारा तिनै पुरलाई भस्म गरिबक्स्यो। कैलाशपति महादेव की जय। हे अगस्त्य महामुनि, ती दानवहरूलाई भगवानले नाश गर्नुभयो, तिनै पुरलाई भस्म गरिबक्स्यो। असाध्यै प्रसन्न हुनुभएका सम्पूर्ण देवताहरूले भगवान साम्ब सदाशिवदेवको स्तुति गरे। ब्रह्मादि देवहरूले स्तुति गर्नुभयो, भगवान विष्णुले स्तुति गर्नुभयो, शिवगणहरूले भगवानको जय जयकार गरेर उस गानहरू गरे र सबै जनमात्रले जय शिव शङ्कर गौरी वन्दे गङ्गा धर्मीशम रुद्रां पशुपति मिखानं पलहे काशी पुरीनाथम जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। अथवा गौरी शङ्कर भगवान सबैका कल्याणका विषय हुनु। त्यस्ता भगवान परमात्माद्वारा हे अगस्त्य महामुनि, मय नाम गरेका दैत्य तारकाक्ष विद्युतमाली यिनीहरूलाई नष्ट पारेर त्रिपुरलाई दहन गरिबक्सेको यो दिव्यमय समय जब आउँदछ, जब भगवानको दिव्यमय यो समय प्राप्त हुन्छ, जनमात्रले बढाइका साथमा भगवान शिवको उत्सव गर्नुपर्दछ। देवहरूले उत्सव गर्नुभयो, अप्सरा किम्पुरुषहरूले नृत्य गर्नुभएको छ, ब्रह्मादि देवहरूले दिव्यमय दीपदानहरू गर्नुभएको छ। यसैले हामीले पनि घर घरमा दानवहरू वृद्धि नहोस्, शान्त आनन्द सुख प्राप्त होस् भनेर यो त्रिलोकी दहन भएको दिव्यमय समयमा भगवानलाई अखण्ड दीपदानहरू गरेर उत्सव गाउनुपर्दछ, उत्सव गर्नुपर्दछ। यसबाट के हुन्छ भन्दाखेरिमा जीव मात्रलाई अभय प्राप्त हुन्छ, दुःख दरिद्रताहरू नष्ट हुने गर्दछ।
गौरी शङ्कर भगवान की जय। यो दिव्यमय हे अगस्त्य महामुनि, कसैले पनि वर्णन गर्न नसक्ने भगवानको यो दिव्यमय पराक्रमको विषय, शक्तिको विषय मैले यहाँलाई सुनाएँ। यो श्रवण गर्नाले मात्रै पनि जीव मात्रका कार्यहरू सुसम्पन्न हुने गर्दछन्, दुःख हरण हुने गर्दछन्। यो भगवान शङ्करका दिव्यमय शक्ति एवं देवहरूले गरिएका स्तुति सबै जन मात्रले सर्वदा स्तुति गर्नुपर्दछ, पाठ गर्नुपर्दछ। माघ महिनामा यसको विशेष गरेर भगवान शिवको आराधना, जल भगवानलाई निवेदन गर्ने, चढाउने, बिल्वपत्र चढाउने एवं भवानी शङ्करको आराधना गर्ने जनहरूले बारम्बार गर्नुपर्दछ भनेर आज्ञा भएको छ। अगस्त्य महामुनि बडो खुसी भएर कुमारजीका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो, अभिवादन गर्नुभयो र माघ महिनाको माङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीको पाँचौं अध्याय रस अमृत रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरण निबोधित नवदल निलेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। ॐ जगज्जनन्यै नमो नमः।